नमस्कार, म तुलसा आचार्य गौतम। आजदेखि म हजुरहरु समक्ष घनश्याम पथिकको उपन्यास युनिकाको वाचन गर्न गइरहेकी छु। युनिका उपन्यासको उपशीर्षक एक पागल प्रेमीको पगपत्र लेखिएको छ। यो पुस्तक 2072 सालमा पहिलोपल्ट प्रकाशन भएको थियो। यो पुस्तकको अन्त्यमा लेखिएको छ, प्रत्येक शब्दमा युनिका झुल्किन्थे। कुनै अक्षरमा युनिकाको आँखा देख्थे, कुनैमा ओठ, कुनैमा केचना कलन जस्तो नाक, कुनैमा सुकुमाल हात, कुनैमा मन्द मुस्कान त कुनैमा खित्का छोडेको हँसाई, कुनै कुनै अक्षर त बोले झैँ लाग्थ्यो। भरे भेटौँ ल। अब म यो उपन्यासको पहिलो श्रृङ्खला वाचन गर्न गइरहेकी छु, सुनेर साथ दिनुहोला। बिहान 5 बजे निन्द्रा टुट्यो। नक्कली भाले बास्यो मोबाइलमा। एकै घन्टीमा रोकियो रिङटोन। अपरिचित नम्बर रहेछ। कल ब्याक गर्नु परेन। भालेको डाक सुनिन छाडिसक्यो गाउँघरमा। बरु मोबाइल बास्छन् सखारै। धन्न गाउँको मौसम स्वच्छ छ। चिसो किरण छर्छ जुनले रातमा, मिठो बासना दिन्छ फुलले धरतीमा। घामले पनि न्यानो दिने र चर्किने रुटिन बदलेको छैन। त्यसै पनि असोजको बिहानीले अर्कै स्फूर्ति दिन्छ शरीरमा। अलिकति गाह्रो भनेको ओछ्यान छोड्नलाई हो। मोबाइलको घन्टी कति झर्को लाग्दो हुन्छ भने नि नउठी धरै हुन्न। त्यसमाथि कलेज पुग्नुपर्छ ठ्याक्कै 6 बजे। 20 मिनट त कलेज पुग्नै लाग्छ। म हतारिन्छु नित्य कर्मतिर। आमाले गाईलाई खोले पकाउन थालिसक्नु भएछ। उहाँले आफ्नो रुटिन बिगारेको मलाई सम्झना छैन। आमाको यही मेहनत र परिश्रमले गर्दा नै दिदी, म र भाइले पढ्न पायौँ। सबैजना जागिरे छौँ। बेला बेलामा धेरै काम नगर्नु भन्दा आमाले दिने रेडिमेड जवाफ यस्तै हुन्छ, तिमीहरूको जागिर तिमीहरूकै लागि, मेरो काम मेरै लागि। बाबाको कुरा सम्झिँदा आङ्ने सिरिङ्ग भएर आउँछ। त्यति बेला म कक्षा 7 मा पढ्दै थिएँ। बेलुकी खाना खाएर सुतिसकेका थियौँ। घरमा भएको खलबलले निन्द्रा टुट्यो। आँखा मिच्दै आमाको छेउमा गएँ। आमाले मलाई आफूतिरै तान्नुभयो। मेरो कपाल मुसार्न थाल्नुभयो। आर्मी जस्ता मान्छेसँग बाबा गफ गर्दै हुनुहुन्थ्यो। मैले सबैको अनुहारमा पालै पालो हेरेँ र मनमा नै गने, 1 2 3 4 5 6। कसो कसो मेरा आँखा भित्ते घडीमा पुगे। रातिको 11 बज्न लागेको रहेछ। फेरि मेरा आँखाले तिनै मान्छेलाई हेर्न थाले। एउटा मान्छेले बन्दुक भिरिरहेको देखेपछि मेरो सातो गयो। आमासँग झनै टाँसिएँ। फेरि पालै पालो हेरे सबैलाई। बन्दुक त सबैसँग रहेछ। मलाई भित्रैबाट डर लागेर आयो। अब चाहिँ पक्का आर्मी नै हुन् जस्तो लाग्यो। टाउकोमा रातो रुमाल बाँधेका थिए। त्यसमा एउटा सेतो रङको तारा पनि थियो, निधारको ठिक बीच भागमा परेको। तिनीहरूले देशका कुरा गरे, धनी र गरिबका कुरा गरे, मुक्तिका कुरा गरे। मैले केही पनि बुझिनँ। नचाहेर होइन, बुझ्न कोसिस गर्दा गर्दै पनि सकिनँ। त्यस दिन मेरो साथी बिर्खेको स्कुलमा कपी हराएको थियो। त्यो कुरा गरेको भए म बुझ्थेँ। मिलनले होमवर्क नगरेकाले गणित सरको रामधुलाई भेटेको थियो। त्यो भनेका भए पनि म बुझ्थेँ। ती मान्छेले त्यस्तो केही कुरै गरेनन् जो मैले बुझ्न सक्थेँ। मैले बुझ्ने कुरै गरेनन्। एकछिनपछि बाबा र बन्दुकेको झगडा पर्न थाल्यो। बाबा कड्किनु भयो। एउटाले बाबातिर बन्दुक तेर्साउँदै भन्यो, चुप लाग। सबैजना जराक जुरुक उठे। बाबा पनि उठ्नुभयो। आमा र म पनि उठ्यौँ। बन्दुक हान्छ जस्तो लागेर मैले आँखा चिम्म गरेँ। बन्दुक पड्केको नसुनेपछि आँखा खोलेको त बाबाको घाँटी छेउमा बन्दुक सिधा ताकिरहेको थियो एकजना। आफ्नो गालामा तात्तातो थोपा खस्दा थाहा पाएँ आमा रुन थाल्नु भएछ। मलाई पनि रुन मन लाग्यो। आँखामा आँसु भरिएर आए। अर्कोले भन्यो निकै ठुलो स्वरमा, त चुप लागेर हिँड हामीसँग, कोही बोलिस भने यहीँ मारिदिन्छु। आमा थर्र काम्नुभयो, सुक्क सुक्क रुन थाल्नुभयो। म पनि त्यसैमा मिसिएँ। दुईजनाले बाबाको पाखुरा समाते। एउटाले घिच्यायो। बाबा हिँड्न मान्नु भएन, तर दुईजनाले जबरजस्ती हिँडाए।
बाबालाई कोठाबाट बाहिर निकाल्ने बित्तिकै एउटाले बाहिरबाट ढोकाको चुक्क लगाइदियो। आमा भक्कानो छोडेर रुनुभयो। बाबालाई कहाँ लगेको भनेर सोधे। आमा मलाई अँगालोमा बेरेर झनै डाक्को छोडेर रुनुभयो। एकछिनमा गाउँका भद्र भलाद्मी जम्मा भए। ढोकाको चुकुल खोलिदिए। आमालाई सम्झाउन थाले। मेरो प्रश्न पनि जवाफ दिए, तेरो बाबालाई माओवादीले लगेका हुन्। त्यसपछि मैले बाबालाई देख्न पाएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले निकालेको बेपत्ता पारिएका नागरिकको सूचीमा मेरो बाबाको नाम पनि छ, सुधीर कोइराला। म कलेजतिर लाग्न तयार भए। 5:30 बजे हिँड्ने बेलामा भन्छु, आमा गएँ है। आमा गाईकै थलोबाट भन्नुहुन्छ, राम्ररी जानु। मैले बाइक स्टार्ट गरेँ। 1 मिनट जति स्टार्टमै राखेर कलेजतिर दौडिए। पहिलो घन्टी 12 कक्षामा लिएँ, दोस्रो घन्टी खाली छ मेरो। यो समयमा अखबार पढ्छु, विशेष गरी कान्तिपुर। अफिस छिर्दा छिर्दै गौरव सर बोलेको सुने, रेकर्ड पो पाए जस्तो छ त। म हतारिए, कसले रेकर्ड राख्यो भनेर जान्नलाई। गौरव सरको छेउमा पुगेर सोधेँ, केले रेकर्ड राखेछ र सर? विशुद्ध प्रेम कथा भएको उपन्यासलाई यसपालि मदन पुरस्कार दिने घोषणा भएछ। उनले कान्तिपुरमा छापिएको समाचार देखाए। मैले अखबारमा आँखा लगाएँ। समाचारको शीर्षक रहेछ, विशुद्ध प्रेम कथाको उपन्यास युनिकालाई मदन पुरस्कार। तपाईँ पढ्दै गर्नु ल सर, म चाहिँ क्लासतिर जान्छु। मेरो हातमा अखबार थमाएर गौरव हिँडे। होइन, नेपालमा सेक्सपियरकै जन्म भयो कि क्या हो, कि महाकवि नै जन्मे फेरि? प्रेमको बेजोड साहित्य र यिनीहरूकै हुन्थ्यो, मनमा नै सोचे। लेखक रहेछन् प्रमोद अनभिज्ञ। हो त, विशुद्ध प्रेम कथा रहेछ यो युनिका। विशुद्ध प्रेम कथामा आधारित रहेछ यो युनिका। युवावस्थामा हुने प्रेम र त्यसको असर नै उपन्यासको मूल भाव रहेछ। विषयवस्तु भन्दा पनि उपन्यासको कलात्मक पक्ष उत्कृष्ट रहेकाले पुरस्कार पाउन सफल भएको टिप्पणी गरेका रहेछन् समीक्षकले। नयाँ पुस्तालाई साहित्यमा आकर्षित गर्न पनि यसले युवाकै विषयवस्तु पुरस्कारका लागि छनौट गरिएको मूल्याङ्कन समितिले स्पष्ट पारेको रहेछ। हुन त पुरस्कारलाई चाकडीको खेल पनि भन्छन्। कतिपय प्रतिस्पर्धामा खरो रूपमा साहित्यिक कृति नआएको खण्डमा पुरस्कारले आफ्नो बाटो मोड्न तर्क पनि गर्छन्। खैर, जे छ अब उपन्यास नै छ, पढेपछि नै थाहा हुन्छ। लगातार दुईटा क्लास लिएँ। अबको समय खाना खाने। अफिसबाट गौरवसँग बाहिर निस्कँदै थिएँ। दीपक सरको फोन आयो। उठाएँ। दीपकले दिउँसोको कलेज नलाग्ने बताए। एक किसिमले छुट्टी पाउँदा ढुक्क भयो, तर छुट्टी हुनुको कारण नमिठोसँग छाती पोल्यो। बाइक दुर्घटनामा एक विद्यार्थीको मृत्यु। बाइक दुर्घटना भनेपछि मेरो मुटुमा ढ्याङ्ग्रो बज्छ, किनकि आफू पनि सधैँ बाइकको यात्रामा हुन्छु। नचढी पनि हुँदैन, कुदाउनै पर्छ। तर दुर्घटना सम्झिँदा नै आङ जिरिङ्ग हुन्छ, रौँ ठाडा ठाडा हुन्छन्। दिउँसो कलेज बिदा भएको थाहा पाएपछि गौरवले आफ्नो कोठामा जाने प्रस्ताव गरे। मैले सहमति जनाएँ। गौरवको घर ताप्लेजुङ हो, जागिर झापामा छ, डेरामा बस्छन्। बिहे गर्न धमाधम केटी हेर्दैछन्। एक्लै बस्ने भएकाले पनि उनको कोठा जान हिचकिचाहट हुँदैन। बिहान पढाउने गौरव र दिउँसो पढाउने दीपक मेरा जिग्री हुन्। त्यसैले हामी बीचमा एउटाको निर्णय नै दुईजनाको निर्णय बन्ने गर्छ। मैले युनिका किनेर पढ्ने योजना बनाएँ। गौरव मेरो कुरामा सहमत भइहाले। सँगसँगै शर्त पनि राखे, आजै पढिसकेर उनलाई छोडिदिनु पर्ने। मैले त्यसमा पनि सहमति जनाएँ। होटलमा खाना खाएर एक बट्टा मिनी प्याक सूर्य चुरोट बोकेर गौरवको कोठातिर लाग्यौँ। काठमाडौँदेखि नै लागेको हो चुरोट पिउने बानी। लगभग 3 वर्ष भइसक्यो काठमाडौँ छोडेको, तर चुरोट पिउन छोड्ने कुरो त परै जाओस्, मात्रा अझै बढेको छ। दिनौँ 2-3 खिल्ली त चाहिन्छ नै मन सम्हाल्नलाई पनि। अब के वर्णन गर्नु मनको, तलतलाउँछ, तमासिन्छ, बौलाउँछ। बाटोमै पर्छ बिर्तामोडको नाम चलेको विद्यार्थी पुस्तक पसल जस्ता पुस्तक पसल पनि यहाँ पाइन्छ। भर्खर बजारमा आएका पुस्तक अन्यभन्दा पहिले नै आइपुग्छ।
मैले युनिका मागे, अरू दुईजनाले पनि किने। जे होस्, मदन पुरस्कार पाएपछि पुस्तकले राम्रै बजार लिन्छ, त्यसमा मिडियाको त कुरै नगरौँ। अर्को वर्ष मदन पुरस्कार घोषणा नभएसम्म फुकिरहन्छन्, लेखिरहन्छन् र देखाइरहन्छन्। गौरव र म कोठा आयौँ। उनले चुरोट सल्काए, बाथरुम गए, हात खुट्टा धोइवरी आए। गाम्साले हातमुख पुसे, सर र दुई सरको चुरोट तानेर एस्ट्रोमा निभाएर खाटमा लमतन्न भए। खासमा सरलाई भाते निन्द्रा लागेको थियो। अलिक मोटो ज्यान, खाना पनि राम्ररी नै खान्छन्। खाइसकेपछि सुत्नुको उनको सबैभन्दा ठुलो इच्छा हो। आधा घन्टा भए पनि नसुती छाड्दैनन्। मैले टेबल छेउको कुर्सी ताने, सर्ट खोलेर ह्याङ्गरमा छुट्याए। एउटा चुरोट झिके बट्टाबाट सल्काए, मिठो स्वादमा एक सर्को ताने र रेलगाडीले झैँ धुवा निकाले मुख र नाकबाट। मनको अन्तरकुन्तरदेखि नै आनन्द भरिएर आयो। अर्को सर्को चुरोट तान्दै युनिकाको गाता हेरे। कतै नअल्झी सरासर उपन्यासको पहिलो अध्यायमा गएर रोकिए।